दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा खेल क्षेत्रमा रहेर कुरा गर्नेछौँ, प्रश्न उठाउनेछौँ। नेपालको लामो इतिहास बोकेको जिम्नास्टिकको बारेमा आज हामी कुरा गर्नेछौँ। जिम्नास्टिकले खेल क्षेत्रमा लामो इतिहास बोकेको छ। आज नेपाल जिम्नास्टिक सङ्घका कोषाध्यक्ष प्रशिक्षकसँग संवाद गर्नेछौँ। कोषाध्यक्ष नेपाल जिम्नास्टिक सङ्घका कोषाध्यक्ष सुनिल मान सिंहसँग आज संवाद गर्नेछौँ। जिम्नास्टिकको अवस्था के छ त? जिम्नास्टिकले किन प्रगति गर्न सकेन? लामो इतिहास बोक्दा बोक्दै पनि जिम्नास्टिक आज ओझेलमा किन पर्यो त? समस्या कहाँनिर हो? सङ्घभित्रको समस्या हो? सरकारले चाहिँ जिम्नास्टिकलाई हेर्न सकेन। आज यसका कैयौँ पाटमा प्रश्न उठाउनेछौँ। किन प्रगति गर्न सकेन जिम्नास्टिकले? जिम्नास्टिकको इतिहास हेर्ने भने राम्रो इतिहास छ। जिम्नास्टिकले थुप्रै पदकहरू ल्याएको छ, तर वर्तमानमा जिम्नास्टिक हेर्ने हो भने निकै नै ओझेलमा छ। आज सागमा पनि जिम्नास्टिक छैन। किन जिम्नास्टिक सागमा पर्दैन? यसैमा किन पुगेन जिम्नास्टिक? जिम्नास्टिकको चाहिँ देशभरिको अवस्था के छ? ग्रासरुटमा कति काम भएको छ? किन काम हुन सकेन? सँग विवाद हो। आज हामी यसमा पनि केही प्रश्न उठाउनेछौँ। अब जिम्नास्टिकलाई कसरी माथि लान सकिन्छ त? यी पाटोमा पनि प्रश्न उठाउनेछौँ। समग्र चाहिँ खेल क्षेत्रमा पनि प्रश्न उठाउनेछौँ। देशको अवस्थाले चाहिँ नि खेल क्षेत्रलाई कस्तो प्रभाव पार्यो त? अब दशौं राष्ट्रिय खेलकुद चाहिँ अन्यलमा परेको छ। देशमा जेनजी आन्दोलन भएपछि देशको चाहिँ अवस्था यस्तो पुगेपछि अब खेलकुदको अवस्था के हुने त? खेललाई कसरी माथि उठाउन सकिन्छ? किनकि खेल भनेको त्यस्तो विषय हो जसले सारा नेपालीलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा गौरवान्वित बनाउँछ, देशको शान बढाउँछ, देशको प्रतिष्ठा बढाउँछ। तर देशको खेल हेर्ने भने, अहिले खेल क्षेत्र हेर्ने भने निकै नै ओझेलमा परेको छ। आज हामी यी पाठमा चाहिँ कैयौँ प्रश्न उठाउनेछौँ। सर्वप्रथम सम्पूर्ण नेपालीलाई चाहिँ नि तिहारको शुभकामना छ, नेपाल सम्बतको शुभकामना छ, छठको शुभकामना छ। अब नि आजका अतिथि अर्थात् नेपाल जिम्नास्टिक सङ्घका कोषाध्यक्ष प्रशिक्षक सुनिल मान सिंहलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद माउन्टेन टेलिभिजन,
सर्वप्रथम तपाईँलाई माउन्टेन टेलिभिजन परिवारको तर्फबाट तपाईँलाई दसैँ ढिलाइ भए पनि तपाईँलाई दसैँको पनि शुभकामना छ, तिहारको शुभकामना छ, नेपाल सम्बत र छठको शुभकामना छ तपाईँलाई।
धन्यवाद माउन्टेन टेलिभिजनलाई पनि। तर मेरो तर्फबाट र नेपाल जिम्नास्टिक सङ्घ तर्फबाट माउन्टेन टेलिभिजनलाई आउने दीपावली र छठ पर्वमा धेरै धेरै शुभकामना छ यहाँको समस्त परिवारलाई पनि।
अब संवाद जोडौँ। जिम्नास्टिकको तपाईँ कोषाध्यक्ष पनि हो, नेपाल जिम्नास्टिक सङ्घको प्रशिक्षक पनि हो, इमान्दार प्रशिक्षक हो तपाईँ, राम्रो प्रशिक्षक हो।
हजुर,
तर जिम्नास्टिक हेर्ने हो भने ठ्याक्कै अहिलेको अवस्थामा तपाईँले व्याख्या गर्दाखेरि हामी ठ्याक्कै कहाँ छौँ?
सर्वप्रथम भन्दाखेरि त जिम्नास्टिकको लागि भिन्दै भनेर हल त एउटा छ, तर त्यहाँभित्र भएको संसार सबै तपाईँको म्याटहरू हेर्ने भने चाहिँ करिब हामी खेलेको सामान अहिलेसम्म त्यही पुरानो सामानहरूमा छौँ, नयाँ सामान केही पनि छैन। अब जब हामी खेल्दाखेरि भनेपछि 35-40 वर्ष खेलेको सामान अहिलेसम्म खेल्दाखेरि गुणस्तर कस्तो होला? जब राष्ट्रिय खेलकुद परिषदले हामीलाई बारम्बार हामीले सङ्घबाट हलबाट जुन हामीले हरेक समयमा हामीले जुन सामान चाह्यो भन्दाखेरि चाहिँ अहिलेसम्म हामीलाई म कार्यकाल यो दुई कार्यकाल हुन्छ यो कोषाध्यक्ष भएको अहिलेसम्म राष्ट्रिय खेलकुद परिषद बजेट आएकै छैन हामीसँग। नभएपछि हामीले यसमा गेममा इम्प्रुभ गर्ने भनेको चान्सेस एकदम कम छ। समस्या सामान हो, इक्विपमेन्टमा भर पर्छ
तपाईँहरू समस्या होइन त्यसो भए।
होइन। किनभने हामी अहिले भनौँ न, मैले करिब सिकाएको 3 वर्ष होला कन्टिन्युसली भोलिन्टियर कोच गर्दैछु म। जबको भोलिन्टियर कोच गर्दा गर्दा पनि मैले त्यति खेलाडीहरू पढ गरेर चाहिँ इन्टरनेसनल लेभलमा अलिअलि पुग्नु पुग्न आइरहेको छ, तर इक्विपमेन्टहरू सबै भएको खण्डमा भएको भयो भने हामीले आउने साफको गेममा हामी पनि पार्टिसिपेट गरेर चाहिँ मेडल ल्याउन सक्ने चान्सेस
त्यसो जिम्नास्टिक हल छ हामीसँग केन्द्रमा, खेलकुद परिषदभित्र छ, त्यो भित्र चाहिँ नि आवश्यक सामग्रीहरू छैन।
छ छैन।
यसो बुझौँ ठ्याक्कै के के चाहिन्छ अहिलेको अवस्थामा हामीलाई त्यो?
हजुर, अहिले भनेको सबै सामान के पनि काम आउँदैन। एक सेट जिम्नाजियममा हलमा भित्र पाउने हुने सामानहरू सबै एक सेट चाहियो भने मात्र हामीले चाहिँ आउँदो गेमहरूमा चाहिँ पार्टिसिपेट गर्न र मेडल ल्याउन चाहिँ सकिन्छ। यो चाहिँ म दावाका साथ भन्न सक्छु।
त्यसो भए राष्ट्रिय खेलकुद परिषदले चाहिँ नि पर्याप्त रूपमा चाहिँ नि जिम्नास्टिकका चाहिँ आवश्यक सामग्रीहरू चाहिँ आजसम्म भित्र्याउन सकेको छैन, जस कारण चाहिँ नि खेललाई खेल्न अप्ठ्यारो परिरहेछ।
हजुर, त्यो एकदम एकदम सेफ्टी म्याटहरू एकदम केही पनि कम छैन। तपाईँ आएर हेर्न सक्नुहुन्छ, तपाईँ पनि जिम्नास्टिक खेल्नुहुन्छ, मैले तपाईँलाई ट्रेनिङ पनि दिइरहेको छु, तपाईँलाई थाहा छ त्यहाँको अवस्था कस्तो छ भन्ने कुरोहरू। हरेक सामानहरू हामीले आफैले कति कति पहिला म आफैले पनि स्वयं आफैले पनि इन्भेस्ट गरेर सामानहरू किनिदिएको छौँ।
त्यसबाट त्यसमा मात्रै खेल्दा छौँ।
त्यसो तपाईँ राष्ट्रिय खेलकुद परिषद कहाँ पुग्नु भएको छैन? अहिले त अवस्था अलिक कमजोर छ होला, हुन त राष्ट्रिय खेलकुद परिषद छ, उसले आफ्नो काम गर्नुपर्छ, गरिरहेको हुन्छ होला। तपाईँले पुग्दाखेरि के भन्छ खेलकुद परिषद?
हामी बजेट गर्छौँ, निकाल्छ आएको छैन बजेट मात्र भन्छ, पुगेको छैन हाम्रो गेम गर्नलाई बजेट पुगेको छैन भन्छ, त्यति मात्र। त्योभन्दा अर्को गेम हामी ट्राई गर्छौँ भन्ने मात्र हो, त्यति हो। भयो भने नेसनल गेम भयो भने त्यो भएको सामान सस्तो सामान मात्र मगाइदिन्छन्, जस्तो स्क्वायर म्याटहरू चाहिने, जुन प्यारल बारहरू चाहिने, रिङहरू चाहिने, त्यो चाहिँ आउँदैन,
भएको प्यारल पनि भाँचिएको छ।
बाँचा छ अहिले। हजुर, अहिले खेल्नलाई जे छ त्यसमै मात्र हो।
यस्तो अवस्थामा कसरी सिकाउने तपाईँहरूले?
जुन त्यो इभेन्टै हामी खेल्दैनौँ, अब नभएपछि सामान नखेलेपछि हामी कमजोर भयौँ, त्यही आउँदैन, पोसिबल छैन।
यसले नतिजा आउँछ? तर यसको इतिहास हेर्नु, तपाईँ खेलाडी हुँदाखेरि त यसको इतिहास त राम्रो छ नि त।
एकदम राम्रो छ। हामीले पोखरामा खेल्दा, वीरगन्जमा खेल्दा हेऱ्यो, तपाईँको पोखरामै वीरगन्जमै खेल्दा म त पुगेन, म चाहिँ
साउथ एसियामा तपाईँहरू पुग्नुभयो नि त, जे पनि भन्नुहोस् जिम्नास्टिक पुग्यो, त्यसमा राम्रो इतिहास छ जिम्नास्टिकको।
पुग्यो पुग्यो पुग्यो, अभियसली पुग्यो, एकदम राम्रो छ। हाम्रो चाहिँ राय सुमान स्थापित हुन्छ, उहाँले चाहिँ मेडल ल्याएको छ नि, उहाँले
सागमा
इस्लामाबाद हुँदाखेरि गेम हुँदाखेरि उहाँले मेडल ल्याएको छ नि।
आज आइपुग्दाखेरि जिम्नास्टिक सागमा छैन,
अहिले छैन। हामीले जुन यो नेपालमा साफ गेम हुँदाखेरि हामीले जुन त्यो उहाँ ऊ बेलामा चाहिँ ओलम्पिक कमिटीको जुन हाम्रो जीवन राम श्रेष्ठ हुँदा हाम्रो पनि गेम हाल्नु पऱ्यो, नेपालमा होस्ट गरेपछि हाम्रो गेम हाल्न पाउँछ तर भनौँ भने उहाँले त्यति इन्ट्रेस्ट दिनु भएन।
किन सम्भावना देखेर चाहिँ चाहना नगरे हो कि? सम्भावना थिएन भने विगतमा फेरि मेडल भित्र्याएकै छ
छ छ छ छ त्यस्तै हुनसक्छ।
या पहुँच पुगेन सङ्घको।
पोलिटिकल लाइन भएर हो कि के हो कस्तो त्यो चाहिँ मैले बुझ्दैन। त्यो बेलामा चाहिँ म सङ्घमा पनि थिएन। अहिले हामीले चाहिँ प्रस्तावहरू राखेको छौँ सङ्घमा पनि, अहिले पनि अस्तिको सानोतिनो कुरा गर्दाखेरि हामीले एफआइजी एजिओलाई पनि सामान एक सेट मगाउँ कि भनेर चाहिँ हामीले चाहिँ चिठी पनि पठाएका छौँ। अब कस्तो हुन्छ उहाँहरूको रिजल्टहरू। तर यदि सामान आए पनि हामीले भन्सारमा छुटाउँदाखेरि धेरै नै कस्ट लाग्दो रहेछ। तपाईँको साङ्गो महँगो हुन्छ, त्यस हिसाबमा मगाउँदाखेरि जुन भन्सार तिर्दाखेरि चाहिँ अलिक महँगै पर्दो रहेछ। जस्तो कि हामीले चाहिँ पर्सनली तिर्न सक्दैनौँ। अब सङ्घसँग बजेट छैन, राष्ट्रिय खेल परिषद बजेट दिँदैन, सामान छाड्नुलाई चाहिँ राष्ट्रिय खेल परिषदले सामान पैसा दिँदैन, त्यसमा पनि अप्ठ्यारो छ हामीलाई सामान आफूले मगाउँदाखेरि पनि समस्या यहाँनिर छ।
केन्द्रकै हलको ठ्याक्कै कुरा गर्दाखेरि अहिले जम्मा जम्मी चाहिँ हामीलाई चाहिँ यति चाहिँ चाहिन्छ भन्दाखेरि चाहिँ रकमको आधारमा कति जति चाहिन्छ?
एराउन्ड हजुर त्यो एराउन्ड सामानमा त इक्विपमेन्टमा किनभने 150 2 करोड चाहिँ चाहिन्छ।
देशभरि त कुरा छोड्नु, देशभरि त कुरा अर्कै होला, त्यो पछि कुरा गर्नु।
त्यति भन्नु
सामान्य तरिकाले पनि हेर्ने भने अब त चाहिँ विगतको तपाईँहरूले खेलेको म्याट भन्दा पनि राम्रो चाहियो, नतिजा देखाएको चाहियो।
हजुर, त्यो एउटा स्क्वायर म्याटमा त हामीले यहाँ मगाउने 1 करोड समथिङ लाग्छ।
स्क्वायर म्याटको
हजुर, इन्टरनेसनल लेभलको स्क्वायर म्याट मगायो भने 1 करोड समथिङ लाग्छ, पुग्दैन।
हल पर्याप्त छ, त्यो
12 बाई 12 मिटरको हुन्छ, त्यो हल पनि पुग्दैन,
अर्को हल बन्ने सुर्सा छैन।
छैन।
त्यसो भए देशभरिको अवस्था त प्रष्टै हुन्छ नि त। केन्द्रमै चाहिँ नि पर्याप्त सामग्री छैन, तपाईँहरू जिम्नास्टिक सिकाइराख्नु भएको छ, राज्यको चासो छैन, देशभरि त के जिम्नास्टिक होला? त्यसो भए
छन्, जस्तै पोखरामा छन्, स्याङ्जामा अलिअलि खेलाइरहेछन् बच्चालाई, न्यू जेनेरेसनहरूलाई अलिअलि चाहिँ जिम्नास्टिक के हो भन्ने कुराहरू सिकाइरहेछन्। अस्ति म स्याङ्जा पनि गएँ, स्याङ्जा पनि अलिअलि बच्चालाई ट्रेनिङ गराएँ, त्यहाँको अलिकति इन्ट्रेस्टेड छन् बच्चाहरू, त्यो भएर चाहिँ त्यहाँको राम्रो भएर मैले चाहिँ त्यहाँ पनि मैले एक हप्ता बसेर सिकाएँ स्याङ्जामा बसेर, अलिकति केटाहरूलाई डेमोन्स्ट्रेसनहरू गराइदिएँ, यस्तो यस्तो हुन्छ भने सबै सिकाएँ, देखाएँ।
तपाईँहरूको प्रयास भनौँ न, त्यसो भए तपाईँहरूको प्रयास, राज्यको प्रयासले भन्दा पनि तपाईँहरूको प्रयासमा।
हजुर, त्यो चाहिँ व्यक्तिगत र सङ्घको पहलबाट चाहिँ गएको त्यति मात्र, राष्ट्रिय खेलकुद परिषदबाट के पनि छैन यसमा।
अब यो त खेलहरूको पनि आमा भनेर पनि व्याख्या गर्छौँ हामी
हजुर, mother of the sports.
Sports.
Yup, त्यही हो।
हरेक खेलमा चाहिँ जोडेका व्यक्तिहरू पनि जिम्नास्टिक खेल्न आउँछन्, केही महिना सिके पनि सिक्न आउँछन्।
हजुर,
सबैको आधार हो चाहिँ नि जिम्नास्टिक भनेको।
जिम्नास्टिक भनेको सबै गेमको चाहिँ सबै गेमलाई फ्लेक्सिबिलिटी चाहिने चाहिँ जिम्नास्टिकमा छ। तपाईँ जिम्नास्टिक 5 वर्ष खेल्नुहोस्, then अर्को गेममा जानुहोस्, त्यसले राम्रो पर्फर्मेन्स दिन्छ। त्यही भएर त्यसलाई मदर अफ the game भन्ने कारण त्यही हो। 5 वर्ष 6 वर्ष बच्चाहरूलाई चाहिँ सिकायो भने हामीले जिम्नास्टिक, त्यसमा फ्लेक्सिबिलिटीहरू हुन्छ, तपाईँको डिसिप्लिन हुन्छ। त्यो भएपछि अर्को गेममा गयो भने उसले चाहिँ राम्रो पर्फर्मेन्स देखाउँछ जिम्नास्टिक खेलेको बच्चाहरूले।
अहिलेको अवस्थामा जिम्नास्टिक हल र त्योभित्र भएका आवश्यक सामग्रीहरू ठ्याक्कै कस्तो खालको हुनु, किनकि अब त संसार त धेरै अगाडि पुगिसकेको छ, जिम्नास्टिक धेरै कुदिसकेको छ। अबको चाहिँ नि ढुङ्गे युगभन्दा नि प्रविधि मैत्री बढी छ अहिलेको हेर्दाखेरि त, सेफ्टी बढी छ।
हजुर हजुर,
कस्तो खालको चाहिन्छ हाम्रो पूर्वाधारहरू जिम्नास्टिकको?
त्यही त मैले भने नै हजुर अघि नै भने, हामीसँग भएको सामानले हामीले चाहिँ मेडल ल्याउँछु भनेर चाहिँ गर्न चाहिँ सक्ला जस्तो लाग्दैन। तर मैले चाहिँ अहिले जति नै सिकाइरहेको छु बोइज गर्ल्सहरूलाई, जस्तो गर्ल्सहरूमा चाहिँ सिकाएर हुँदाखेरि चाहिँ अहिलेसम्म नसिकाएको चिजहरू मैले सिकाइरहेको छु अहिलेसम्म। नेपालमा गर्दै नगरेको डबल ब्याक्स मसलहरू भयो, ज्यान स्विङहरू भयो हाइबरमा, गर्ल्सहरूले गर्छन् अहिले, तर विगतका दिनहरूमा अहिलेसम्म कसैले गरेको छैन,
पर्याप्त सेफ्टी नभए पनि तपाईँहरूले चाहिँ गरिराख्नु भएको छ, आफ्नो गर्ने कर्तव्य तपाईँहरूले निभाइराख्नु भएको छ, तर त्यो पर्याप्त सेफ्टी चाहिँ होइन।
गराएर छ एकदम एकदमै छैन।
यदि राज्यले राम्रो लगानी गर्न सक्यो भने खण्डमा मात्रै, केन्द्रमा, फेरि देशभरि कुरा गरेँ मैले, त्यसको नतिजा हामी दिन सक्छौँ।
सक्छु एकदम मजाले,
खेलकुद मैले अघि पनि जोडेको छु, खेलकुद भनेको सारा नेपालीको प्रतिष्ठा जोगाउने विषय हो यो।
सही हो
अहिले क्रिकेटले छलाङ मारिरहेको छ, त्यसमा हामी सबै रमाइरहेका छौँ।
एकदमै
को प्रधानमन्त्री को मन्त्री भन्ने कुरा त्यहाँ केही पनि छैन, तर सारा नेपालीको चाहिँ मन खुसी भएको छ।
हो।
त्यो सम्भावना जिम्नास्टिकले बोकेको छ। यदि जिम्नास्टिकमा राम्रो लगानी गर्न सक्ने हो भने
त्यसमा चाहिँ सकिन्छ हामीले सामान आयो भने एउटा चाहिँ हल एउटा राम्रो भयो भने हामीले एकदमै
सबैमा लोकप्रिय खेल पनि हो नि त जिम्नास्टिक।
हो,
खेलको मात्र लागि मात्रै होइन, कलाकारितामा चाहिँ लाग्ने मान्छेको लागि पनि जिम्नास्टिक आवश्यक हो।
एकदमै एकदम एकदमै।
यो किन बुझिन जस्तो लाग्छ तपाईँले? तपाईँले व्याख्या गर्दाखेरि, तपाईँले बुझ्दाखेरि, तपाईँ त राखेकोभित्रै चाहिँ हुनुहुन्छ, प्रायः त्यहीँ हुनुहुन्छ, कहिलेकाहीँ पहल पनि गर्नुहुन्छ, आफै चाहिँ सङ्घको कोष अध्यक्ष भइसकेपछि त तपाईँले पहल गर्नुहुन्छ। किन बुझ्दैनन् यो पीडा तपाईँहरूको? तपाईँको मात्र समस्या हो कि अरू पनि यस्तै समस्या थियो?
खै त्यो होइन, समस्या सबै गेममा छ। यो अलिकति राजनीतिकरण भयो कि जस्तो लाग्छ मलाई, किनभने अब कुनै प्यानल कुनै प्यानलहरू हुन्छ, जस्तै अब हामीले पटक पटक भन्दा पनि तपाईँहरू भन कतिवटा गेम छ तपाईँको, उसो गेम छ, उसो गेम साथमा पढिरहेको छ, ट्रेनिङ गरिरहेछन्, उनीहरू पनि राम्रो हल एउटा छ, सामानहरू केही छैन, समस्या छैन सबैलाई।
उहाँहरूको पनि त्यो हल त होइन,
उहाँ होइन, सेमी कभर हलमा गरिरहेको छ उहाँहरू पनि, उनको आफ्नै उसको भने भिन्दै हल छैन।
सेमी कभर्ड हो त्यो। त्यसो सबैको पीडा छ त्यहाँ।
एकदम गेममा सबै यो खेल्न सबै।
राजनीति मुख्य चाहिँ कारण हो, राखेपालाई चाहिँ बदनाम गरिरहेको छ, खेलकुदलाई बदनाम गर्दैछ राजनीतिले,
हजुर हजुर हजुर,
यसरी बुझौँ त्यो भित्र।
त्यस्तै हो सही।
त्यसै काठमाडौँभन्दा बाहिर राजधानीको कुरा गऱ्यौँ हामीले, केन्द्रीय हलको कुरा गऱ्यौँ, बाहिरको अवस्था के छ?
हजुर,
ग्रासरुटमा कसरी काम भइरहेछ? किन जिम्नास्टिकलाई उत्पादनले ग्रासरुटमा बढी काम गर्नुपर्छ, अझ भन्नै पर्दा कलिला उमेर चाहिँ खेलाउने हो नि त जिम्नास्टिक भनेर त।
सर्वप्रथम त म के भन्छु भने अब जस्तै तपाईँको यही सञ्चार माध्यमबाट राज्यले चाहिँ कोचहरू नियुक्ति गर्नु पर्यो। अहिलेसम्म नेपालमा अधिराज्य नेपालमा जम्मा 3 जना कोचभन्दा बढी छैन भनेपछि अरू काठमाडौँ बाहेक केन्द्रमा बाहेक जस्तै हामी भोलिन्टियर गर्दैछौँ भनेपछि बाहिर केन्द्र बाहेक कोचै नभएपछि कसरी गेम खेल्छ? त्यो विचार त राष्ट्रिय खेल प्रस्तुत गर्नुपर्ने हो नि त।
त्यसो पर्याप्त रूपमा चाहिँ देशभरि चाहिँ कोचहरू छैनन् जिम्नास्टिकको।
छैन। जम्मा नेपाल अधिराज्यभरि 3 जना मात्र बाँकी छ, 2 जना काठमाडौँमा, 1 जना बागलुङमा, अनि सहित 4 जना छ, एकजना चाहिँ कैलालीमा छ, के अरे नेपालगञ्जमा छ, जम्मा 4 जना छन् बस।
पश्चिममा काठमाडौँमा
बागलुङमा
चारजना मात्रै कोचहरू छन् जो राखेबाट चाहिँ खटेका हुन्।
4 जना छ। एक त फेरि हाम्रो वरिष्ठ प्रशिक्षक पनि उहाँ पनि अब प्रमोसन भएर चाहिँ तपाईँको चाहिँ तालिम विभागमा पुग्नु भइसकेको छ। त्यो पनि अब केन्द्रमा पनि तपाईँको चाहिँ उहाँ पनि अब प्रमोसन भएपछि त्यो ठाउँ त खाली भयो नि त तपाईँको हजुरको, त्यही भएर त्यो ठाउँमा पनि फुलफिल अप भएको छैन अहिलेसम्म।
त्यसो देशभरि ग्रासरुटको चाहिँ विकास गर्न चाहिँ जिम्नास्टिकमा तत्काल सरकारबाट भएको छैन, ग्रासरुटमा चाहिँ विकास गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ तपाईँले?
त्यो त गर्नै पर्छ अवश्य। पहिलेसम्म हामीले सकेसम्म राष्ट्रिय खेलकुद परिषदले या प्रदेश सरकारले कुनै चाहिँ गरेर चाहिँ हामीले कोचहरू नियुक्ति गरेर भोलिन्टियर कोच करारमा कोच कसरी हुन्छ, कोचहरू नियुक्ति गरेर ठाउँ ठाउँमा राखिदियो भने अनि त्यहाँबाट उनीहरूले त प्र्याक्टिस गर्ने हो, सिकाउने हो नि त।
अर्को पाटो, यदि जिम्नास्टिकमा राम्रो लगानी हुने हो भने युवाहरूमाझ जिम्नास्टिक लोकप्रिय छ, चाम छ,
एकदम छ, एकदम राम्रो छ,
राम्रो व्यवस्था हुने हो भने धेरै चाहिँ अभिभावकहरूले चाहिँ जिम्नास्टिक खेलाउँछन्।
खेलाउँछन् खेलाउँछन्। तपाईँको अहिले नै त्यस्तोमै तपाईँको हेरौँ न, बिहान बेलुका गर्दाखेरि एराउन्ड झन् झन् बच्चाहरू 50 जना पुग्छ होला, ठाउँ नआउनु छैन।
ठाउँ छैन खेलाउन,
राम्रो चाहिँ सामानहरू छैन,
सामग्री पनि छैन, खेलाउनलाई पर्याप्त त्यहाँ ठाउँ पनि छैन, तर
ठाउँ पनि छैन, कोचहरू पनि छैन, तर छन्।
बच्चाहरू पर्याप्त छन्, पालो कुरो खेलाउनुपर्छ।
हजुर, एक एक घन्टाको चाहिँ टाइम मिलाएर चाहिँ खेलाउने हो।
कसरी सिकाउनुहुन्छ तपाईँहरूले? भनिहाल्नुभयो चाहिँ नि, न राम्रो म्याट छ, न पूर्वाधारहरू छ।
जसरी ठाउँ छ त्यही हिसाबमा मेकअप म्यानेज गर्यो, त्यही मात्रै सिकाउने। त्योभन्दा हामीले म भनौँ न, जस्तो बच्चाहरू छ बच्चाहरूलाई चाहिँ ठुलो ठुलो डिफिकल्टिजहरू गराउँदैनौँ, सानो सानो रोलिङ ब्याक रोलिङ त्यस्तो मात्रै सिकाउनु, त्योभन्दा ठुल्ठुलो सिकाउँदैन, किनभने हामीसँग सेफ्टी म्याट त्यति छैन।
जिम्नास्टिक भनेको हाई रिस्क खेल हो, टेक्निकल खेल हो।
एकदमै टेक्निकल खेल हो, हाई रिस्क गेम हो।
यदि टेक्निकली खेल्न सकिएन भने
हजुर, रिस्क फ्याक्टर धेरै छ, एक्सिडेन्ट हुने चान्सेस बढी छ
त्यसको लागि चाहिँ प्रविधि मैत्री म्याटहरू चाहियो अहिलेको।
एकदमै।
तपाईँहरूले आफै पनि बनाउनु भएको छ,
केही चिज मैले पनि आफैले पनि इन्भेस्ट गरेर किन केही किनिदिए पनि छु, हलमा राखिरहेको छु मैले।
त्यसो भए खेलाडीहरू के भन्छन्? तपाईँहरूले खेलाडी त ट्रेनिङ गरिराख्नु भएको छ, न खेल हुन्छ जिम्नास्टिकमा,
समस्या गेमै नभएर प्रब्लम भएको हाम्रो यो। तपाईँको एम्फाको हेरौँ न, 4 वर्ष ओलम्पिक हुन्छ, तर चाहिँ यहाँबाट चाहिँ A division, B division, C division गेमै हुँदैन, त्यत्रो रङशाला पनि छ
त्यो त अर्को कारण होला। त्यहाँ त बजेट त पर्याप्त छ नि त, के देखाएको मात्रै हो।
त त्यहाँ पनि होला, केही न केही त होला नि त्यहाँ। तर हाम्रो त गेम भए पनि छैन, जिम्नास्टिक भनेको गेम पनि हुँदैन हौ। एक त हरेक प्रदेशमा कोचहरू छैन, कम्पिटिसन गराउनलाई कोचहरू छैन, भएको भक्तपुरमा अलिकति खेलाडीहरू छन्, त्यति मात्र हो।
त्यो राष्ट्रिय खेलमा त पार्टिसिपेट हुन्थ्यो, अब त्यो राष्ट्रिय खेलको पनि अनिश्चितता बढेको छ, अब कहिले पनि त्यो अत्तोपत्तो छैन।
हजुर छैन छैन छैन।
खेलाडीहरू के भन्छन् त्यसो भए?
खेलाडीहरू अब त्यही भरमा बसिरहेछन्, गुरुले केही गर्नुहुन्छ कि केही गरिदिन्छ कि भन्ने चाहिँ त्यतिमा बसिरहेछन्।
तपाईँहरूप्रति आशावादी छन्, राज्यले गर्नुपर्ने काममा तपाईँहरूप्रति आशावादी छन्।
एकदम हजुर, एकदम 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 एकदम।
त्यसो भए अब के गर्नुहुन्छ? तपाईँ त सङ्घको कोषाध्यक्ष पनि,
अब सरस्वती भन्दाखेरि अब मैले पनि सङ्घमा अध्यक्ष ज्यूहरूसँग कुरा गरेको छौँ, अब कहीँ बाहिर ट्रेनिङहरू गराउने या बाहिरबाट चाहिँ कोच मगाएर चाहिँ यहाँ गराउने, अब फेरि मगाएर मात्रै के भने ठाउँ छैन हामीसँग, इक्विपमेन्ट छैन, गर्ने के त भन्ने क्वेसनहरू पनि हुन्छ हाम्रो।
त्यो गर्नलाई पनि चाहिँ बाहिरका चाहिँ विज्ञहरूलाई बोलाउनलाई पनि
बोल्न पनि हामी कहाँ गराउनु त, सामानै छैन, कसरी गराउनु त, छैन सिकाउनलाई।
पूर्वाधार छैन सिकाउनलाई त। तपाईँहरू आफै पहल गर्नुहुन्थ्यो, बोलाउनुहुन्थ्यो, यसका बावजुद पनि सिकाउनलाई चाहिँ त्यो सामग्रीहरू छैन,
हुन्छ, छैन, त्यही समस्या त्यहाँ छ हाम्रो। अस्ति बल्ल बल्ल हामीले दुईवटा एफआइजी र एजीको प्रोग्राम पनि थियो भक्तपुरमा, त्यसबाट चाहिँ राम्रै भएको छ। हाम्रो चाहिँ विदेशमा चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ अलिक रिलेसन राम्रो भएको छ,
सामान त किन्न पनि सकिँदैन, सकिँदैन पनि।
सकिएको छैन अहिलेसम्म, सकिँदैन, हाम्रो पर्सनली सकिँदैन,
तपाईँहरूले चाहिँ जिम्नास्टिकका चाहिँ सामग्रीहरू चाहिँ सामान्य रकमले चाहिँ नि
सकिँदैन हामीले यो चाहिँ राज्यले नै अलिक लगानी इन्भेस्टमेन्ट गर्नैपर्छ।
तपाईँहरूको बिचमा त कुरा हुन्छ होला नि, तपाईँहरू कोचहरू जो जो चाहिँ तपाईँहरू हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँहरू चाहिँ, तपाईँहरूको बिचमा के संवाद हुन्छ, कसरी अब जिम्नास्टिक माथि जाने त?
हाम्रो हुन्छ अब कसरी गर्ने, अब जस्तै अस्ति पनि हामी विदेश लाने कोसिस गऱ्यौँ, हामीले लाने खर्चहरू चाहिँ हामीले आफै जुटाउँ, उताबाट चाहिँ बाहिरको जस्तै इन्डिया लग्यौँ, ट्राई गऱ्यौँ हामीले, गर्दाखेरि उहाँहरूको चाहिँ बस्ने बसाइ र लन्च त्यस्तो डिनरहरूको चाहिँ गर्दाखेरि धेरै एक्सपेन्सेस भएर हामीले लान सकेनौँ। टिम हुनेको 6जना हुन्छ, 6जना बोइज 6जना गर्ल्स अन्त 12जना हुन्छ, 12जना हुँदाखेरि अलिकति चाहिँ एक्सपेन्सेस बढी भएको हामीले त्यो भ्याउन सकेनौँ। सरकारले चाहिँ बजेट दिँदैन बाहिर ट्रेनिङ गर्न जानलाई, त्यही गेमहरू भयो भने मात्रै दिने हो, त्यति हो।
त्यसो भए संवाद त तपाईँहरूको बिचमा हुन्छ, तर निकासको पाटो चाहिँ खासै छैनन्।
छैन छैन।
अर्को फ्याक्टर भनेको तपाईँले बढी थाहा होला, जो बाहिर सुनिन्छ नि जो कुराहरू, तपाईँ त सङ्घभित्रको इमान्दार, तपाईँ आफै भएर पनि स्वयं सिकाउनुहुन्छ, तपाईँ त सङ्घको व्यक्ति हो खास।
हजुर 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 हजुर
यसका बावजुद पनि खेलाडीलाई सिकाउनुपर्छ, आफै रङ्गशाला आउनुहुन्छ, सिकाउनुहुन्छ, तपाईँमाथि यो प्रश्न पनि होइन। सङ्घभित्र पनि विवाद छ, किचलो छ भने पनि बाहिर संवाद त आउँछ। यो खास के हो घटनाक्रम?
छैन, त्यस्तो किचलो केही पनि छैन, एकदम हामीसँग त कस्तो सङ्घमा त्यस्तो किचलो त्यस्तो केही पनि छैन।
काहीँ पनि छैन, देशभरि काहीँ पनि छैन तपाईँहरूको बिचमा।
छैन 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 छैन।
त्यसो समस्या भनेकै चाहिँ बजेट हो, आर्थिक पाटो हो,
बजेट मात्रै, आर्थिक एकदमै आर्थिक र सामान बस हामी त्यो भयो भने हामी त मजासँग खेलाडी प्रयोग गर्न सक्छौँ।
अरू तपाईँहरूले मिलाउन सक्नुहुन्छ।
एकदम एकदम एकदम।
यो पाटोमा के हुन्छ त्यसो भए तपाईँहरूको कुरा कसरी बजेट जुटाउने त? राज्यले तपाईँलाई त हेरिदिएको छैन, या त नि बजेट राज्यले दिँदाखेरि पनि तपाईँहरूले चाहिँ त्यो बाटो साफ गर्नु भएको छैन, के हो खास?
अब गर्दैछौँ होइन, बजेट त दिएको छैन नि सरकारले। अब हामीले आफैले पहल गर्दैछौँ सङ्घबाट चाहिँ हामीले अब अस्ति सानो सानो फर्मल मिटिङ हुँदाखेरि चाहिँ ल त्यसपछि चाहिँ मगाउनु त भनौँ त कुरा गरौँ, एफआइजी एजीलाई अलिकति चिठी लेखौँ, के भन्नुहुन्छ उहाँले, स्पोन्सर गर्नुहुन्छ कि उहाँहरूले, तर हामीले जसरी भए पनि सामान ल्याएर यहाँ ल्याएर भित्र भने हामी आफ्नै खल्तीबाट पैसा हालेर भए पनि भङ्सा छुटौँ भन्ने पनि कुराहरू भएको छ। भएको खण्डमा हामीले चाहिँ स्क्वायर म्याट एउटा चाहिँ नमगाउन ठाउँ छैन, अरू इक्विपमेन्टहरू चाहिँ ठाउँ राख्न पुगिहाल्छ, गरौँ भन्ने कुरा हामी अगाडि बढाएका छौँ।
यो त जिम्नास्टिक कुरा भयो, जता हेऱ्यो भत्किया देखिन्छ हेर्दाखेरि, खास सुधार त देखिँदैन, जति विगत त्यति राम्रो देखिन्छ जिम्नास्टिक।
हजुर एकदम। हजुर
यहाँबाट कसरी माथि लाने त्यसो भए? समग्र देशभरिको गेम माथि लानु छ जिम्नास्टिकमा त मात्रै चाहिँ केन्द्रमा मात्रै होइन, तपाईँहरूले केन्द्रमा त यस्तो गुनासो गर्दै हुनुहुन्छ भने
मैले सर्वप्रथम भनिहालेँ नि, हजुरले चाहिँ राष्ट्रिय खेलकुद परिषदले चाहिँ कोचहरू चाहिँ राखिदियो खण्डमा चाहिँ त्यहाँ खेल्ने आउने मान्छे हुन्छ।
कोच भन्दा नि अझ जिम्नास्टिकको लागि त सामग्री महँगो छैन, पर्याप्त सामग्री चाहियो नि त।
सामग्री महँगो छ, सामग्री बिस्तारै सानो सानो म्याटहरू अलिअलि बच्चालाई सिकाउन म्याट अलिअलि गर्ने आफूले नै म्यानेज गर्न सकिन्छ, त्यति हाई एकदम ठुलो चाहिँ चाहिँदैन, सानो सानो भयो भने सिकिन्छ। जस्तै स्कुलहरूमा सिकाइरहेछन्, क्लबहरूमा सिकाइरहेछन्, त्यस्तै म्याटहरूमा चाहिँ अलिअलि गरेर सिकाउन सकिन्छ। पछि डेभलप भयो भने हामीले केन्द्रमा बोलाएर हामीले ट्रेनिङ गर्न सक्छौँ।
जिम्नास्टिक आवश्यक नै हो, खेलाडी नभए पनि आवश्यक छ जिम्नास्टिक, राज्यले लगानी गर्नै पर्छ।
त्यसो भए यो सामान्य खालको म्याटहरू पनि चाहिँ सातै प्रदेशमा छैन भनौँ पर्याप्त रूपमा।
छैन छैन, कहीँ पनि छैन। एउटा स्याङ्जामा देखाएको थिएँ, पोखरामा छ,
बजेट त जान्छ होला नि त, राज्यको तर्फबाट बजेट त जान्छ होला नि त, खेलकुद भनेर जान्छ होला नि त। त्यहाँ
प्रदेशमा त थाहा भएन, प्रदेशले कति कति इन्भेस्ट अहिलेसम्म गरेको कहीँ पनि सुने पनि छैन मैले।
प्रदेशमा पनि तपाईँहरूको पनि त सङ्घ त छ नै।
छ, म उपाध्यक्ष छु सङ्घमा। अहिले भर्खर हालसालमा त हामीले चाहिँ बागमती प्रदेश जिम्नास्टिक सङ्घ गठन गरेका छौँ, त्यसमा उपाध्यक्ष छु म। अब हामीले यदि सपोज यो जुन अहिले चाहिँ राजनीतिको पोलिसीले चाहिँ कार्तिक 1 गतेदेखि प्रदेश खारेज गर्ने भन्ने भइरहेछ, यदि भएन भने हामीले प्रदेशबाट चाहिँ भएर भए पनि हामीले चाहिँ गेम गर्ने टार्गेटमा छौँ। हामी वर्षको 4वटा गेम जसरी भए पनि भक्तपुरमा छ अलिअलि सामान, त्यहाँ मिलायो भने हामी प्रोग्राम गर्ने टार्गेटमा छौँ, हाम्रो प्लानिङ छ हाम्रो।
तपाईँहरूको कर्तव्य हो, तर यसले त देशको लागि त पर्याप्त काम त गर्न सक्दैन नि।
बिस्तारै डेभलप होला कि सोचाइ त्यही हाम्रो, हामीले गरेपछि अर्कोले के गर्ला कि भनेको त्यो प्रदेशहरूले जस्तै हजुर हजुर जस्तै कि अब हजुर जस्तै कि अस्ति भक्तपुर महानगरले गर्नुभयो, अरू महानगरले गर्ला कि गेम भन्ने हामी त्यो विचार गर्छौँ।
आशामा बाँचिराख्नु भएको छ तपाईँहरू, आशावादी हुनुहुन्छ, के होला कि भन्ने आशामा हुनुहुन्छ। तपाईँले विभिन्न ढोका त घच्दै जाइराख्नु भएको छ,
एकदम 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 त्यसमा त छैन छैन, एकदमै छैन छैन, एकदम कहीँ पनि छैन विवाद, कहीँ पनि छैन।
सक्ने प्रयास तपाईँहरूको पक्षबाट भएको छ, तपाईँहरूको भित्र विवाद छैन, यसरी बुझौँ।
अब प्रदेश भर्खर हालसाल गठन भयो, त्यसमा विवाद केही पनि छैन।
विवाद भनेकै अभाव हो भनौँ न, आर्थिक अभाव।
समस्या त्यही आर्थिक अभाव
त्यसो थोरै योभन्दा फरक पाटोमा पनि तपाईँलाई प्रश्न उठाएँ मैले, समग्र खेल क्षेत्रकै अघि तपाईँ जोड्नुभयो, ठ्याक्कै तपाईँले राखेको हेर्दाखेरि, राखेको भित्र हेर्दाखेरि अरू खेलहरूको अवस्था कस्तो छ?
होइन, कुनै गेम पनि मैले राम्रो देखेन। आजभोलि कबड्डीहरूको पनि त्यही रङशाला ग्राउन्डमा बिहान जहाँ रङशालामा देख्छु म प्रायः जसो उनीहरू चाहिँ सेलेक्टेड टिमहरू,
जहाँ खेले चाहिँ त्यहीँ खेल्नुहुन्छ। त्यसो तपाईँहरू त धनी हुनुहुँदो रहेछ नि, त्यसो भए त अरूको तुलनामा हेर्दाखेरि तपाईँहरू धनी रहेछ नि त, त्यसो भए त हल त छ कमसेकम तपाईँहरूसँग।
त्यो हल छ, तर पोखराको हल भनौँ न एउटा हिसाबले 34, 35, 40 वर्षको पुरानो हल हो त्यो पनि, 40 वर्षदेखि खेलिरहेको हल हो नि त त्यो।
इतिहास पनि लामो छ।
हजुर, त्यो कबड्डीहरू भर्खर भर्खर आएको, त्यही पनि उहाँको पनि राम्रो छ। उहाँहरू त रङशालामा ट्र्याकमा जुन एथलेटिक्सको दौड्ने ठाउँमा चाहिँ ट्रेनिङ गर्नुहुन्छ।
उहाँहरूलाई त फेरि चाहिएको पनि हल मात्रै त हुन्, कोर्ट मात्रै चाहिएको, उहाँहरूलाई त धेरै चाहिएको पनि छैन, जिम्नास्टिकलाई त धेरै कुरा चाहिन्छ त्यहाँभित्र।
सागर छैन, चाहिन्छ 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 सही।
यो सबै बिगारेको राजनीति हो, त्यसो तपाईँको बुझाइ।
मलाई बुझाइमा त्यही हो, राजनीति हो। अब भन्दैछ मङ्सिर महिनामा चाहिँ हाम्रो राष्ट्रिय खेल सदस्य सचिव पनि उहाँको पनि कार्यकाल सकिँदैछ, त्यसपछि के हुन्छ भन्ने कुरा अझ हामी वेटमा छौँ, कन्फ्युजमा छौँ भनौँ न।
कार्यकाल सकिँदैछ,
एक जेन्जीको प्रब्लम छ, खेलकुद मन्त्री अहिलेसम्म नियुक्ति भएको छैन, उहाँ गएपछि के हुन्छ त भन्ने कुरा अझ अननोनमा छ हामी।
अब के हुन्छ त खास ठ्याक्कै खेल नहुने, अब यसो चाहिँ खेलाडीको चाहिँ यदि चमत्कारिता हेर्नु भने हामी सबै गर्व गर्ने,
अब कुर्नु पर्ला फागुन 21 गतेसम्म चुनाव समय निष्कर्ष त्यहाँबाट निस्कला कि
कस्तो प्रभाव पर्छ खेलाडीहरूमा? खेल टाइममा नहुने, खेल नहोइदिने,
एकदम नराम्रो नराम्रो। मान्छे विदेश पलायन हुनु कारण के हो? यस्तै कारणले त हो। जस्तै खेलाडीहरू खेल्न पाएन, गेम भएन, कति ट्रेनिङ गर्ने, त्यही ट्रेनिङ कति गर्ने, अनि त्यो गेम खेल्ने खेलाडी अर्को गेम कुन ठाउँमा चाहिँ बाहिर चान्सेस बढी छ त्यो गेमतिर लाग्ने, भएन विदेश जाने भन्ने कुरोहरू जाने, त्यहीँबाट त बाहिर जाने त मान्छेहरू। जब आफ्नो देशमा म खेल्छु भनेर माने खेलाडीहरू आउने चिजहरू उसले गेम हुँदैन, गेम खेल्न पाएन, यस्तो ठाउँमा खेलिरहेको छ भनेपछि रिस्की फ्याक्टरमा खेलिरहेको छ भने ऊ यहाँ किन खेल्छ? उसले पाएको सिप बाहिर गएर युटिलाइज गर्छ।
थुप्रै खेलाडी चाहिँ पलायन भएको छन्, कारण यही हो।
धेरै सही, एकदम हजुर, एकदम छैन।
त्यसो भए पर्याप्त चाहिँ स्रोतहरू छैन, उहाँहरूको व्यवस्थापन छैन, हौसला छैन। त्यसो भए
त्यही हो। अब भनौँ न, मैले जति गर्छ आफ्नो व्यक्तिगत गरेर मात्र सक्दैन कुनै पनि, केही छैन त व्यक्तिगत गरौँला, ठाउँ ठाउँमा राखौँला, भोलि के गरेर ठुलो ठुलो गर्न पर्ने सकिँदैन। अनि पलायन हुनुको कारण त्यही हो, खेलाडीहरू खेल खेल खेलेर उनीहरूको आफू
सामान्य व्यवस्थापन खेलाडीको चाहिँ राखेको भित्र छैन भनौँ, बेसी राख्यो भने आधिकारिक संस्था भए तपाईँलाई सोध्दैछु, राख्यो भने देशभरिकै भन्नु खोजेँ मैले तपाईँलाई, खेलाडीको लागि सामान्य खालको व्यवस्था पनि छैन त्यहाँ।
हजुर छैन छैन छैन। अहिले भर्खर हालसालै एउटा हिजो न्युजमा खेलाडी अन्त ओलम्पियन राष्ट्रिय खेलाडी अन्तर्राष्ट्रिय खेलाडीहरूलाई चाहिँ वीरस्थलमा चाहिँ कति कति पर्सेन्ट छुट भएर चाहिँ अहिले चाहिँ स्वास्थ्य बिमा जस्तो एउटा सानो खोलाएर रहेछ। त्यसमा चाहिँ मलाई खुसी लाग्छ खेलाडीहरूको लागि केही पनि यदि एक्सिडेन्ट सेक्सिडेन्ट भयो भने त्यहाँ चाहिँ वीरस्थलले चाहिँ
यस्ता कुराहरूमा तपाईँहरूले खुसी बन्नुपर्ने अवस्था छ भनौँ, सामान्य सामान्य कुराहरू पनि यो गरिदियो है भन्ने भएको छ।
छ सामान्य हजुर त्यति गर्ने राष्ट्रिय खेल पर्छ।
तर
अहिले रिसेन्टली गरेको हिजो अस्तिको गरेको निर्णयले त्यति गरेको छ अहिलेसम्म। वीरस्थलमा चाहिँ तपाईँको चाहिँ ओलम्पियनहरूलाई 80%, राष्ट्रिय इन्टरनेसनल खेलाडी मेडलिस्टहरूलाई साफ मेडलिस्टहरूलाई 50% त्यसरी चाहिँ गरेर चाहिँ अहिले चाहिँ छुट दिने भन्ने कुराहरू चाहिँ निकालेको छ।
अनि अर्को पद्धति, जति पनि त्यो राखेभित्र चाहिँ नि कार्यालयहरू छन्, ती सबै कार्यालय भनेको खेलाडीको चाहिँ अनुगमन गर्ने, खेलाडीलाई हौसला दिने, कहाँ कुन ठाउँमा कस्तो अवस्था छ त्यो निरीक्षण गर्ने, त्यसको लागि काम गर्ने चाहिँ खटाएका पदाधिकारी हुन्, कर्मचारी हुन्, जो नितान्त तपाईँहरूको लागि हुन्। तपाईँहरूसँग कति भेट, कति संवाद हुन्छ, तपाईँहरूलाई कति बोलाउनुहुन्छ उहाँहरूले?
अहिलेसम्म राष्ट्रिय खेलकुद परिषदले हाम्रो राष्ट्रिय खेलकुद परिषदमा तलब खाने कोचहरूले कसरी काम गरिरहेछ भने एकछिन एक दिन पनि एकपल्ट पनि हेर्न आएको छैन हलमा। उनीहरू कति बजी आउँछन्, कति बजे जान्छन्, कतिवटा खेलाडी प्रयोग गरिरहेछन्, कस्ता खेलाडी छन्। भोलि गेम इन्टरनेसनल गेम या नेसनल गेम हुँदाखेरि बागमती प्रदेश खेलाडी कति छन्, खै त उनीहरूले बुझ्या
उहाँहरूको अवस्था के छ, स्वास्थ्य अवस्था के छ, डाइटिङ के छ, कसरी खाँदैछन्, कसरी आउँदैछन्।
के छ कस्तो छ, हजुर उनीहरू कसरी ट्रेनिङ गरेछन्, कति बजे आएर सिकाउँदैछन्। उहाँको त एउटा हुन्छ नि विभाग, एउटा भित्र आउने हेर्ने मान्छे कसरी खेलाइरहेछन्, त्यस्तो कहीँ कदापि छैन। अवस्था यस्तो छ। हजुर,
त्यसो भए जुन खालको चाहिँ नि संवाद हुनुपर्थ्यो तपाईँहरूको बिचमा राखेर चाहिँ नि प्रशिक्षक खेलाडीको समन्वय उत्साह त्यो छैन राखेको।
छैन, एक केही छैन। सबैको चाहिँ अनुगमन भनेको चाहिँ फिटिकै देख्दैन। जस्तै राष्ट्रिय खेलकुद परिषदका कर्मचारीहरू हुन्छन्, प्रशिक्षकहरू हुन्छन्, कतिको डेभलप गरिरहेको छन् त गेमहरूमा, कहाँ कहाँ डेभलप गरिरहेको छ, के पुगेको छैन, के भइरहेछ त, खेलाडी गेमहरू के भएछ, त्यस्तो के पनि भएको छैन त्यसमा,
त्यसो भए जुन भूमिका उहाँहरूको थियो राखेकोभित्र रहेका चाहिँ सदस्यहरूको, कर्मचारीहरूको, त्यो भूमिका उहाँहरूले पनि निभाउन सक्नु भएको छैन।
छैन छैन।
कहिले तपाईँहरूको चाहिँ हलमा पुग्नुहुन्न उहाँहरू?
अहिलेसम्म मैले त्यत्रो वर्ष सिकाएँ, त्यत्रो वर्ष खेल्ने पनि अनुगमन भन्ने कहीँ पनि देखेन मैले।
त्यसो भए उहाँहरूलाई यो खेलाडी हुन् भन्ने पनि उहाँहरूलाई पनि खासै पहिचान हुँदैन, कसरी खेल्दैछन्, के गर्दैछन् भन्ने उहाँहरूलाई त्यो चासो विषय हुँदैन खासै।
हुँदैन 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 हुँदैन, छैन, त्यस्तो केही पनि छैन।
सबै जागिरी चाहिँ नि खान गएका छन् भन्नु यसरी बुझौँ।
बस तलब पकाउने हो, कसरी जाने, हाजिर गऱ्यो, तलब पकाउने, बस सिद्धि।
खेलाडीको त चेकअप हुन्छ, डाइटिङ के हुन्छ, कसरी
मैले काठमाडौँ जिल्ला विकास समितिमा गएर तल कुरा गरेँ, तपाईँहरूको अनुगमन हुँदैन भन्दाखेरि खेलाडी कोचहरू छ त्यत्रो त्यहाँ तपाईँहरूले तलब दिइरहेछ मान्छेहरू कसरी खेलाइरहेछन्, कति खेलाडी प्रयोग गरेछन्, तपाईँहरूले त हेर्नुपर्ने हो नि त। त्यत्रो राज्यको भिडियोबाट तपाईँहरू पैसा दिइरहेछन्, तलब दिइरहेछन्, खेलाडी कति प्रयोग भयो त तपाईँको भने अनुगमन गर्नु पऱ्यो भन्दाखेरि नि हुन्छ हामी गर्छौँ भन्ने जस्तो मात्रै गर्छौँ।
फेरि आउँदैनन्। त्यसो भए
त्यहाँ हामी आफै गएर कुरा गर्छौँ।
उहाँहरूको जिम्मेवारी भनेको के हो भने खेलकुदभित्र रहेका व्यक्तिहरू कति उहाँहरूको चाहिँ व्यवस्थापन भएको छ, विशेष गरी खेलाडीहरू कसरी उत्पादन गरिराख्नु भएको छ, खेलाडीको अवस्था के छ, उहाँहरूको समस्या के छ, थप चाहिँ नि खेलकुद क्षेत्रमा चाहिँ उत्साह बढाउनुको लागि, त्यो क्षेत्रमा चाहिँ विकास गर्नुको लागि चाहिँ काम गर्नुको लागि भनेर उहाँहरूले राखेका हो नि त। जिम्मेवारी त यो हो नि त उहाँहरूको,
सही एकदम हो, तर कहीँ पनि छैन, कुनै गेममा आएको पनि देख्दैन मैले।
त्यो कहीँ पनि देखिँदैन।
त्यत्रो ट्र्याकहरू जान्छौँ हामी, बिहान बिहान रनिङ गर्न जान्छौँ, कहीँ अनुगमन भनेको केही देख्दैन।
त्यसो तपाईँहरू दौड्नु पऱ्यो, उहाँलाई चाहिँ खोज्नु पऱ्यो, यस्तो गरिदिनु पऱ्यो, तपाईँहरूले खोज्नु पऱ्यो। त्यसो
त्यो सही हो, त्यही हो, अरू उपाय देख्दैन।
तपाईँहरूको कुरा उहाँहरूले सुन्नुहुन्छ।
अहिलेसम्म त्यत्रो बजेट भन्दाखेरि अहिलेसम्म सुनेको छैन, के सुन्दा जस्तो लाग्छ। मैले पटक पटक गएर मैले काठमाडौँ जिल्ला विकास समितिमा गएर कुरा गरेँ, तपाईँहरू आउनु न अनुगमन गर्नुहोस् भन्दाखेरि अहिलेसम्म आएको छैन भने भोलिपल्ट गएर त्यही त हो नि सही।
त्यसको लागि त्यसो भए के चाहियो त? शक्ति चाहियो, राजनीति चाहियो, राजनीतिमा आबद्ध हुनु पऱ्यो, कसैको चाहिँ नि भारी बोकिदिनु पऱ्यो।
एकदम त्यही हो,
यहाँ प्रशिक्षक भनेर चिनिनु भएन, खेलाडी भनेर चिनिनु भन्दा पनि कसै मान्छेको चाहिँ नि भारी बोक्नु
राजनीतिको माथिबाट चाहिँ हात पऱ्यो भने मात्र हेर्छ, नत्र हेर्दैन।
त्यहाँ राम्रो चाहिँ नि खेलाडी चाहिएन, प्रशिक्षक चाहिएन, इमान्दारिता चाहिएन।
चाहिँदैन चाहिँदैन चाहिएन चाहिएन, राजनीति चाहियो बस।
यो जिम्नास्टिक मात्र समस्या, समग्र चाहिँ खेलको समस्या।
सम्म सबै गेममा त्यस्तै छ प्रब्लमहरू। मैले त्यत्रो वर्ष रङशालामा बिताएँ, अहिले पनि त्यहीँ छु, तर त्यस्तो अनुगमन त्यस्तोहरू राष्ट्रिय खेलकुद परिषदको स्टाफहरू देखेर आएर यसो गर्ने यसो गर्ने कहीँ केही देखेन, केही केही पनि छैन, के पनि हुँदैन।
काहीँ केही कुरा संवाद छलफल कसरी माथि लाने भन्ने केही पनि हुँदैन। यो चासोको विषय होइन उहाँहरूको। यो बाहिर अर्को सुन्ने कुरा हामीले
हजुर
यो खेललाई पनि चाहिँ नि केही बिचौलियाहरू भन्ने जुन भाषा प्रयोग हुन्छ नि अहिले, खेलसँग खासै नजोडिया मान्छे तर फाइदा लिनुको लागि चाहिँ त्यहाँ चाहिँ पर्याप्त मान्छेहरू त्यहाँ छिरेका छन्, प्रवेश गरेका छन्, उहाँले खेल गरे जस्तो पनि गराइदिनुहुन्छ भन्ने खालको संवाद सुनिन्छ।
हजुर,
यो तपाईँलाई मात्र आरोप होइन, त्यहाँभित्रका चाहिँ गतिविधि यस्ता सुनिन्छन्। यो बाहिर ठ्याक्कै के हो यो खासै, यो हुन्छ कि हुँदैन त्यहाँ?
कस्तो हाम्रो गेममा त त्यस्तो खासै देखेन।
समग्र खेलको कुरा सोध्दैछु म,
त्यति चाहिँ मैले चाहिँ बाहिरको म आफ्नो गेम मात्र त्यति हेर्ने भएकोले बाहिर त्यति नहेर्ने भएकोले त्यति बिचौलियाहरूको त्यति आइडिया भएन, त्यति चाहिँ भएन त्यसमा मलाई। भनौँ न, जस्तै मैले जिम्नास्टिक मात्रै हेर्छु, जिम्नास्टिक आफ्नो आफ्नो ट्रेनिङ सकेपछि म सिधै जान्छु घरतिर। अन्त बाहिरतिर मान्छेहरू चाहिँ टी गफहरू हुन्छ, टी टाइम गफहरू हुन्छ, त्यस्तो चाहिँ म त इन्ट्रेस्ट छैन मलाई।
कसरी जान्छ त्यसो भए नेपालको खेल क्षेत्र अगाडि बढ्छ? किनकि मैले धेरैलाई यहाँ यो संवादमा सोधेको छु, नेपालीको चाहिँ नि जिनमा चाहिँ नि खेल्नेपन छ, हाम्रा खेलाडी बलिया छन्, राम्रा छन्, सक्छन्, भिड्छन्, भिड्न सक्छन् भन्ने चाहिँ सबैको जवाब छ।
हजुर
तर समग्र खेल क्षेत्र निकै नै चाहिँ जगडिएको छ। खालि हामीले संवाद त्यो मात्रै सुन्छौँ कि खेलाडी पलायन भए, खेलकुद परिषदले काम गर्न सकेन। यहाँबाट कसरी माथि उठ्छ त्यो खेल क्षेत्र?
त्यही हो, राष्ट्रियले हेर्दै हेर्दा राष्ट्रिय खेल परिषद जुन उहाँले मन्त्रालयबाट राष्ट्रिय खेल परिषद हालेको छ, राष्ट्रिय खेल परिषदले हेर्नु पऱ्यो नि, जति त्यत्रो निकाय रहेको छ, त्यत्रो स्टाफहरू रहेको छ, के भएको छ कस्तो भएको छ निर्णय त गर्नु, त्यहाँ हेर्न त जानु पऱ्यो नि, अनुगमन त गर्नु पऱ्यो नि। भनेपछि त्यस्तो एक त्यो भयो। दुई, हाम्रो गेम भनेको नै हुँदैन। जस्तै 9 राष्ट्र भयो, 3 वर्ष भइसक्यो, 10औँ राष्ट्र गेम भएको छैन। खेलाडीहरू के गरेर बस्छ त? त्यही एउटा सधैँ ट्रेनिङ, त्यही एउटा गेम कुरेर बस्ने कि अर्को भनौँ न एउटा त्यति एउटा खेलेर त मान्छेहरू न उसलाई खेलेर चाहिँ जीवन यापन गर्न सक्छ भला।
जीवन त चल्दैन होला नि त्यसले त। पदक पाएर पनि के गर्ने त? पदक त राष्ट्रको लागि हो नि त खेल्ने त खेलाडी त। अन्तर्राष्ट्रिय खेलाडी भइसकेपछि पदक पाउला खेलाडी, तर पदक त राष्ट्र शान त बढ्छ बढ्छ, त्यसपछि उसको जीवन पनि त चल्नु पर्ला नि त।
त्यसैको लागि त हो नि, जसमा फन्डहरू छैन। अहिले हालसालै तपाईँको भनौँ क्रिकेटमा राम्रो गरेकोले एउटा खेलाडीलाई कति समथिङ लाख दिने भन्ने कुरो पनि आइरहेछ नि त अहिले। त्यस्तो चाहिँ
क्रिकेट जस्तो प्रगति हामी गर्न सक्छौँ नि त, त्यो सम्भावना छ, हरेक खेलमा छ त्यो सम्भावना, नेपाली खेलाडीले गर्न सक्छन्।
चाहेर सक्छौँ सामान सबै ठाउँमा हजुर सक्छन्।
क्रिकेट मात्रै सम्भावना होइन कि यदि पर्याप्त बजेट चाहिँ
पर्याप्त बजेट र तपाईँको चाहिँ इक्विपमेन्ट, हल, प्रपर हल सबै भयो भने सबै खेलाडी सबै गेमले सक्छ, म ठक्क भन्छु।
हामी विश्वमा चाहिँ नि च्याम्पियन बन्न सक्छौँ,
सानो सक्छौँ एकदम।
त्यो समस्या कहीँ पनि छैन, खेलाडी समस्या छैन।
छैन छैन छैन
या पर्याप्त बजेट त नभए पनि जति बजेट आउँछ त्यो बजेट नपुगेर हो कि कहीँ हराउँछ त्यो बजेट पनि, यो पनि समस्या हुनसक्छ नि त।
हुनसक्छ भित्रको। अब जस्तै अस्ति तपाईँको चाहिँ कति 6 करोड समथिङ बजेट आउँछ नेसनल गेमको लागि, बजेट पुग्दैन भनेर चाहिँ तपाईँको चाहिँ खेल स्थगित गरेर जस्तो लाग्छ मलाई। मेन बजेटै हो, आर्थिकै हो गेम गर्दा पनि।
अनि त्यो बजेट पनि तल पुग्छ पुग्दैन भन्ने कुरा, पुग्नुपर्ने ठाउँमा पुग्छ पुग्दैन भन्ने कुरा हो नि त महत्त्वपूर्ण कुरा। राष्ट्रिय खेलहरूमा हेर्ने हो भने खेलाडी दिने लुगाहरूको चाहिँ क्वालिटी हेर्ने हो भने
त्यति त जति भएको छ त्यति त पुग्दैन। जस्तै जस्तै गएको चाहिँ 9 राष्ट्रमा जति पोसाकहरू दिए, ट्रेनिङको ट्र्याकसुटहरू दिए, राम्रो क्वालिटीको छैन। त्यो उहाँहरूको कस्तो बजेटिङ सिस्टम छ, पूर्वाधारलाई कति खर्च गर्ने, तपाईँको ड्रेसलाई कति खर्च गर्ने, होटल व्यवस्थापनलाई कति खर्च गर्ने, हामीले थाहा हुँदैन त्यो भित्रको कुराहरू। त्यहाँ कस्तो कस्ता छन् त्यो चाहिँ थाहा हुँदैन हामीलाई।
अब दशौँ राष्ट्रिय खेलको चाहिँ के संवाद चलिरहेछ अहिले ठ्याक्कै? अब चाहिँ सरकार त जेनजीहरूको सरकारले चाहिँ अब संवाद चलिरहेछ, भए पनि सम्बन्धित निकायहरू छन्, संस्थाहरू छन्, सबै छन् छन् त।
अहिले हजुर अहिले छन सबै छन्, अहिलेसम्म के छ केही निर्णय आएर आएको छैन।
यो काम गर्ने त खेलकुद परिषदले गर्ने हो नि त काम त।
परिषदले गर्ने हो, मन्त्रालय र परिषद, त्यति हो।
हुनुपर्ने खेल त 2 वर्षमा हुनु पर्थ्यो, ढिला भइसकेको छ, 1 वर्ष ढिला भइसक्यो।
पर्थ्यो भइसक्यो।
अहिलेको संवाद ठ्याक्कै के छ त अब दशौँ राष्ट्रिय खेलकुदको? किनकि त्यो त सबै खेलाडीहरूको चाहिँ नि आधार हो, त्यो जग हो, गोल्डन गेट हामीले चाहिँ एसएलसीलाई भने जस्तै अथवा चाहिँ एउटा आधार हो नि त त्यो त।
भनौँ तपाईँको चाहिँ अब जेनजीको आन्दोलन हुँदाखेरि भइसक्यो भएको छ अहिले। त्यो भएर चाहिँ तपाईँ हजुरको चाहिँ तपाईँको अहिले खेलकुद मन्त्री नियुक्ति भएको छैन, प्रधानमन्त्रीकोमा छ, उहाँले केही न्युजहरू केही दिएको छैन अहिले। उहाँ चाहिँ सरकार बनाउनेमा व्यस्त छन्,
सदस्य सचिवको पनि त खासै कुरा आएको छैन नि त राखेको।
के पनि छैन अहिले। जुन राष्ट्रिय खेलकुद परिषदकोबाट सुनिन्छ सदस्य सचिवको चाहिँ रिटायरमेन्ट आउनु लाग्छ भन्ने म त सुनेको छु, कतिको सत्यता हो?
त्यसो उहाँ चाहिँ त्यो पर्खाइमा बसिराख्नु भएको छ, गर्नुपर्ने कामको लागि चाहिँ नि मन्त्री छैन।
हजुर हजुर
चाहेको खण्डमा चाहिँ नि खेलकुद परिषदले गर्न सक्छ सक्दैन दशौँ राष्ट्रिय खेलकुद?
राष्ट्रिय खेलकुद परिषद गर्छु म त भनेर पुग्दैन नि। जस्तो सरकारले तपाईँको चाहिँ बजेटै विनियोजन गरेको छैन भनेपछि, पैसा दिएको छैन भनेपछि राष्ट्रिय खेलकुद परिषदमा त हजुर प्रधानमन्त्री मद्दतमा छ भए त
अहिले त मातहतमा प्रधानमन्त्रीको मातहतमा होला नि। पहल कति भयो भन्ने कुरा महत्त्वपूर्ण विषय हो नि त। खेलकुद परिषदको पहल कति भयो, तपाईँहरूको कति पहल भएको छ, तपाईँहरूले कति सोध्नु भएको छ, तपाईँहरूको बिचमा कति संवाद छलफल भयो, दशौँ राष्ट्रिय खेलकुद कहिले गर्ने भनेर यो भएको छैन।
छैन छैन हामीसँग कुनै कोही अब जस्तै राष्ट्रिय खेलकुद परिषदले सङ्घलाई कसैले बोलाएको पनि छैन, 10औँ राष्ट्रिय खेलकुद यतिखेर हुन्छ, हामी समाधान बस्नु पऱ्यो, मिटिङ बस्नु पऱ्यो भने अहिलेसम्म कसैले केही गरेको छैन।
फर्म त तपाईँहरूले चाहिँ नि पटपट भर्नु भएको छ, खेलाडीको फर्म भर्नुभयो, खेलाडीहरूलाई चाहिँ अल्झाइराख्नु भएको छ, तर दशौँ राष्ट्रिय खेलकुद हुँदैन।
भर्खर छ, त्यो मात्रै हो, हुँदैन। अब भन्नुहोस् न, मङ्सिरमा गर्ने भन्दै थियो, मङ्सिर 21 गते, फागुन 21 गते हजुरको चाहिँ फागुन 21 गते चुनाव छ भनेको छ। भनेपछि चुनावहरू त कुनै हालतमा हुँदैन यो गेम दसौँ
गत वर्षको मुक्सीमा भइसक्नुपर्ने होइन क्या त?
हुनुपर्ने हो।
कति पटक सर्यो, पटक पटक सरेर चाहिँ अब त भन्ने बाहना नै भयो, जेनजी आए, जेनजीको आन्दोलन भयो, सरकार ढल्यो भन्ने कुरा एउटा होला, तर समग्र ध्वस्ती भएको त होइन नि।
त्यही हो। छैन छैन, कस्तो त जस्तो भएको छैन। खै यो राजनीति नै हो जस्तो लाग्छ मलाई त, समस्या सबसे ठुलो राजनीति हो।
राष्ट्रिय खेलकुद भनेको उत्पादन गर्ने थलो होइन, अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्ने ठाउँ हो।
उत्पादन गर्ने ठाउँ हो, तर त्यहाँभित्र चाहिँ स्वतः स्वफूर्ति आउनु पर्यो, राजनीतिबाट आउनु भएन। खेलाडी जस्तो चिज सदस्य सचिव होस्, खेलको विज्ञ होस्, हाम्रो नेपालमा छ नि त खेलाडी, खेलबाट चाहिँ कोच भएर चाहिँ प्रोफेसर भएको छन्, उनीहरूलाई सदस्य सचिव राख्नु न।
त्यसो समस्या यो पनि हो। त्यसो भए
त्यही त राजनीतिले गर्दा त नमिलेर गेम
उहाँहरूको बार्गेनिङ मिल्दैन, कहाँनिर मिल्दैन, त्यसपछि चाहिँ नि विभिन्न कुरालाई दोष दिनुहुन्छ उहाँहरू।
त्यही हो। तपाईँको जहाँ भनौँ न, धेरै छन् यहाँ कोचहरू भएर चाहिँ वरिष्ठ कोच गरेर अडिट गरेर चाहिँ तपाईँको प्रोफेसरहरू छन्, उहाँले सदस्य सचिव राख्नु न, उहाँले पढाएको छ, गेममा लागिरहेछ, उहाँले गेम भनेको के भनेको सबै थाहा हुन्छ नि उहाँलाई। उनीहरूको विकास कसरी गर्ने भनेको, कुन खेलाडीलाई के डाइट चाहिन्छ, कुन कस्तो ड्रेसहरू चाहिन्छ, कुन कस्तो चाहिन्छ भने सबै त उहाँलाई त थाहा हुन्छ नि। कोच भएको सिप अहिले कोच भएर चाहिँ म पहिला पहिला कोच थिएँ, अहिले चाहिँ प्रोफेसर भइसकेका छन्, टिभीमा पढाउँदैछन्। म तपाईँको चाहिँ एथलेटिक्सको कोच हुनुहुन्छ, उहाँले चाहिँ साइन्स स्पोर्ट्स साइन्स पढाउँदैछन्। छ नि हाम्रो कहाँ नभए होइन नि, उहाँले सदस्य राख्नु न, अन्त उनीहरूलाई थाहा भइहाल्छ नि कसरी काम गर्नुपर्छ भनेर।
जसले चाहिँ खेलाडीको पीडा बुझेको छ, खेल बुझेको छ, त्यो व्यक्ति हुनु पऱ्यो परिषदमा, परिषदभित्र त्यो व्यक्ति हुनु पऱ्यो, त्यो व्यक्ति छैन।
यस त्यो व्यक्ति हुनु पऱ्यो परिषदभित्र। छैन छैन, सबै राजनीतिक मारोबाट आउने त्यस्तै हो। कुन चाहिँ सरकार आयो त्यो सरकारको मान्छे हाल्यो सिद्धो, अनि त्यसपछि खेलको माया हुँदैन
सबैले राजनीति गर्नु परेको छ खेलकुद परिषदभित्र पनि।
एकदम
खेल चाहिँ फर्स्ट आउनु पऱ्यो नि कि राजनीति फर्स्ट आउनु पऱ्यो, अनि कसरी नतिजा आउँछ?
राजनीति बस। मेरो पालामा यति गरेँ मैले उति गरेँ भन्नेलाई मात्र हो, अरू केही पनि छैन। त्यस्तो हुने भएको त सबै घर आएर हरेक ठाउँमा हरेक गेमहरूको ठाउँमा कहाँ कहाँ के कस्तो भन्छ सबै निरीक्षण गर्थ्यो नि, छैन त्यस्तो भएपछि त्यो भनेको
यो पार्टीहरूको पनि त सङ्घ हुन्छ नि, खेलको सङ्घ हुन्छ, अर्को सङ्घ हुन्छ, ती सङ्घले कति सहयोग गर्छन् तपाईँहरूलाई?
छैन छैन, केही पनि छैन। अहिलेसम्म मैले सहयोग पाएको भने कहीँबाट केही पनि छैन, कुनै संस्था होस् तपाईँको चाहिँ राजनीतिक पार्टी होस्, कहीँबाट केही पनि छैन।
यो पनि त्यसो सङ्गठन विस्तार मात्रै हो पार्टीहरूको,
अहिलेसम्म हाम्रोमा देखेको मैले देखेको हाम्रो जिम्नास्टिकमा चाहिँ त्यस्तो अब कुनै पार्टी आएर चाहिँ तिमीहरू गएर हामी हाम्रो पार्टीबाट यस्तो हेल्प गरिदिन्छ भने त्यस्तो चाहिँ मैले अहिलेसम्म देखाएको छैन।
तर नाम त जोडेको छ नि तपाईँहरूको पनि सङ्घभित्र पनि, कोही कोही पार्टीको अब त्यही के अरे एनओसीमा त्यस्तै देखिन्छ, हेर्दाखेरि राखेपछि त्यस्तै देखिन्छ, हरेक ठाउँमा कसै न कसैलाई राखिदिनु पर्ने अवस्था तपाईँहरूको पनि छ,
छ जस्तै हाम्रोमा अहिले रिसेन्टली आउँदाखेरि त्यस्तो खासै भएन। जस्तै अब तपाईँको चाहिँ भनौँ न राष्ट्रिय ओलम्पिक कमिटीको हिसाब गरौँ न, 2 वर्ष कार्यकाल खाने सम्म चाहिँ पाउने भन्ने चिज उहाँले आफूले संशोधन गरेर 3 वर्ष गर्यो। राज्यले चाहिँ स्वीकृति नगरेको चिज उहाँहरूले आफूले गर्यो।
त्यति बलिया छन् त्योभित्र पनि।
त्यो त इन्टरनेसनल चाहिँ जसले इन्टरनेसनलसँग कोअर्डिनेट गर्छ उनीहरूले इन्टरनेसनली उनीहरूलाई मात्रै हेर्छ, नेसनलसँग मतलब गर्दैन। जस्तै ओलम्पिक कमिटीले ओलम्पिक कमिटी बाहिर कतारले उनीहरूलाई मात्रै ओलम्पिक कमिटीले गरेको जुन निर्णय मात्रै हेर्छ, नेपाल सरकारले गरेको निर्णय मान्दैन। नियम त्यस्तो छ, उहाँको चाहिँ विधानहरू त्यस्तो छन्।
त्यसो खेलाडी के भन्छन्? जो चाहिँ तपाईँले त धेरै खेलाडीसँग भेट पनि गर्नुहुन्छ, अन्तर्राष्ट्रिय जितेका खेलाडीहरू, तपाईँकै खेलाडी छन् सबै पलायन भइसक्यो, राम्रा खेलाडी त पलायन भइसक्यो नि त, छैन अहिले।
छन्, पलायन भइसकेका छन्, दुई तिनजना भइसकेको छैन। अब मैले जतिसम्म मेरोमा कन्ट्याक्टमा छ त्यति चाहिँ अहिलेसम्म त गएका छैनन्, मसँगै ट्रेनिङ गरिरहेका छन्।
राजु राई लगायत जसले चाहिँ नि एउटै खेलमा राष्ट्रिय खेलमा चाहिँ नि 7वटा 8वटा पदक जितेर चाहिँ नि इतिहास रचेका खेलाडीहरू छन् नि त्यहाँभित्र पनि, त्यो त छैन नि अहिले,
आठवटा गोल्ड मेडल ल्याएको छ, छन्। नेपालमा अहिले चाहिँ गेम खेलेर चाहिँ उहाँको चाहिँ केही भनौँ जीवनयापन गर्नलाई केही नभएपछि त बाहिर जाने हो। त्यही गेमले चाहिँ उनीहरूले जीवनयापन गर्नु पैसा होस्, सबै आर्थिक राम्रो भयो भने त उहाँहरू यहीँ बस्ने हो नि त। जब यहाँ पाउँदैन जानु विदेश जाने बाहेक अरू उपाय केही पनि छैन। उहाँले अब जस्तो युएस गएको छ, युएसमा उहाँले ट्रेनिङ गरेपछि राम्रो दिन्छ उहाँलाई, पर आवरको हिसाबले पैसा दिन्छ, हरेक घन्टाको चाहिँ पैसा दिन्छ। यहाँ त तपाईँको झन् महिना मर्नुपर्छ, उहाँ पर आवरको हिसाबले पैसा दिन्छ।
यहाँ त्यो छैन।
छैन यहाँ त्यस्तो सिस्टम।
अब त्यसो भए समग्र खेल त तपाईँले भनिहाल्नुभयो, राजनीति गर्दाखेरि चाहिँ धमिली हो, यसलाई माथि त उठाउनै पर्छ होला नि त हामीले,
अब म जहाँसम्म आउँछ, अब जेनजीहरूको नयाँ जेनेरेसनहरू आउँछ, उहाँहरूसँग त केही त प्लानिङ त होला नि।
कसरी उठाउने त?
स्पोर्ट्समा के प्लानिङ भन्ने त उनीहरू न्यू जेनेरेसनहरूले गर्छ, देखाएको छु मैले।
तपाईँले आशा देख्नु भएको छ? अहिलेको सरकारबाट आशा गर्नुहुन्छ? यो सरकारले निकास दिन सक्छ?
सक्दैन होइन, नयाँ जेनजी आयो भने केही होला के भन्ने आशा चाहिँ छ। हस्तान्तरणको पुस्ता हस्तान्तरण त गर्नु पऱ्यो नि, सधैँ त्यही पुरानै मान्छे बसेर चाहिँ कहाँ हुन्छ र त नि। जस्तै म भनौँ, मैले सिकाएपछि मभन्दा अरू राम्रो आयो भने त मैले छोडिदिनुपर्छ। मभन्दा टफ राम्रो चाहिँ सिकाउने मान्छे कोच आयो भने, मभन्दा विदेशबाट जस्तो बच्चाहरू अहिले विदेश गएका छन्, उनीहरू चाहिँ राम्रो सिकाएर आएर चाहिँ हाम्रो हलमा आएर चाहिँ गुरु म सिकाउँछु भने प्लिज म त दिन्छु।
न्यू जेनेरेसन हो नि त अहिलेको। अहिले त भनौँ तपाईँको चाहिँ टेक्नोलोजीहरू सब नयाँ नयाँ छन्, त्यस्तो भएकोले चाहिँ न्यू जेनेरेसनलाई दिनुपर्छ चान्सेस।
तपाईँहरू पुरानो राजनीतिक दलदेखि वाक्कै हुनुहुन्छ भनौँ, यसरी बुझौँ, काम गर्न सकेनन्, राजनीति मात्र गरे, काम गर्न सकेनन्, बरु देशलाई कमजोर बनायो भने तपाईँहरू पनि बुझायो, खेल क्षेत्रको समग्र रूपमा बुझायो।
एक हिसाबले सकेन सकेन छ, त्यही हो।
त्यसो भए वर्तमान राजनीतिप्रति खेल क्षेत्रमा जो इमान्दार व्यक्तिहरू छन्, राम्रा प्रशिक्षकहरू छन्, पदाधिकारीहरू छन्, यो राजनीतिप्रति खुसी छैनन्।
छैन छैन, कोही पनि छैन। जस्तै जता पनि जानुहोस्, रङसँग जति नै जानुहोस्, सोध्नुहोस्, कोही पनि सेटिस्फ्याक्सन छैन।
तर यो चाहिँ हो, खेलाडीको सफलतामा हामी सबै रमाउँछौँ।
त्यो भएपछि चाहिँ गेम जित्यो भने वा वा भनेर सबै ताली बजाउँछ।
पहिला पोस्ट नै चाहिँ राजनीतिक दलका हुन्छ, त्यहाँभित्र हेर्दाखेरि राजनीति पनि उहाँलाई चाहिएको छ, त्यो भित्र राजनीति बिगाऱ्यो भन्ने पनि उहाँलाई थाहा छ, तर पहिला रमाउने पनि उहाँहरू नै हुन्छन्।
एकदम
फेरि
ठुलो ठुलो राजनीति नै मनाउने गर्छन्, सही हो एकदमै।
त्यो देखावटी हो त्यसो भए। तर त्योभित्र रहेका चाहिँ जो इमान्दार पदाधिकारीहरू छन्, प्रशिक्षकहरू छन्, उहाँहरूलाई चाहिँ पटक्कै राजनीति मन परेको छैन।
जो चाहिँ गेम भनेर लागेको मान्छेले त्यो राजनीति गर्दैन।
तपाईँहरूले खेललाई चिन्नुहुन्छ, राजनीति चिन्नुहुन्न तपाईँहरू।
गेमलाई राजनीति जान्दैन,
त्यस्ता मान्छेलाई राजनीति चिन्दैन, फेरि सरकारले चिन्दैन, राज्यले चिन्दैन।
सरकारले चिन्दैन, यस त्यही हो मेन त भएको त्यही हो। त्यस्तो मान्छे भयो भने मात्रै सरकार राजनीतिसँग लाग्यो भने मात्रै त्यो मान्छे माथि आउँदो रहेछ। जो राजनीतिसँग चापलुसी गर्दैन तिनीहरू चाहिँ माथि कहिले नआउने रहेछ। मैले बुझाएको चाहिँ त्यो रहेछ।
थोरै
जस्तै मैले गरेँ नि ट्रेनिङ, भोलिन्टियर ट्रेनिङ मैले 4 वर्ष भयो कन्टिन्युसली गरिरहेको छु। म राजनीतिसँग के त्यो तालमेल छैन मेरो, मलाई चिन्दैन,
तपाईँले चिन्दैन त्यसो भए। तपाईँ इमान्दार आफ्नो बाटोमा हिँडिरह्यो भने खेललाई बढाउनुपर्छ भने हिँडिरह्यो भने तपाईँले चिन्दैन।
मलाई चिन्दैन,
अनि यो त लोकतन्त्र भन्छ नि त। लोकतन्त्रमा त समान अधिकार, समान व्यवहार, राम्रा मान्छेहरूलाई चाहिँ सम्मान गर्छ, जनताका छोराहरू चाहिँ माथि पुग्ने भने त्यो छैन त्यसो भए।
छैन छैन छैन। त्यही आशा गर्नु यो जेनजीले केही गर्ला के भन्ने मात्रै चाहिँ मलाई चाहिँ आशा छ, हेर्दैछौँ।
विगतमा कस्तो थियो त्यसो भए खेल क्षेत्रमा? विगतमा पनि यस्तै खालको चाहिँ शैली थियो कि विगतमा चाहिँ
मैले भनौँ न, मैले करिबन 42 सालदेखि जिम्नास्टिक खेलेँ मैले। त्यो बेला राम्रो थियो, सरोजन शाह हुनुहुन्थ्यो,
तपाईँले त बहुदल पनि भेट्नुभयो, त्यसपछि राजा पनि शासन भेट्नु, त्यसपछि गणतन्त्र आयो, गणतन्त्रलाई भनिन्छ,
पञ्चायतकालदेखि थिएँ, पञ्चायतकालदेखि खेलेँ। त्यो बेलामा सरोजन शाह हाम्रो सदस्य सचिव हुँदाखेरि त्यो बेलाको डिसिप्लिन हेर्नुपर्छ क्या, होइन?
त्यतिखेर राम्रो थियो।
यस्तो कडा कडा थियो, सबै पर्टिकुलर गएर चाहिँ हलतिर हेर्थ्यो, के भइरहेछ कस्तो भइरहेछ हेर्थ्यो, त्यो पनि हुनुपर्छ यसो एकदम एकदम।
त्यसो भए त्यहाँभन्दा अलि भत्ताभुङ्ग भएको हो। त्यसो भए
अहिले झन् लोकतन्त्र बहुदलले भने म त्यति चाहिँ लागेन क्या, सबै आफ्नै मात्र सोच्ने।
आफ्नो परिवार, आफ्नो घर,
जब हामीले ट्रेनिङ भनौँ न 42 साल 43 सालमा ट्रेनिङ गर्दाखेरि सबै सबले यस्तो तपाईँको हजुरको कस्तो हुन्छ भने डिसिप्लिनमा एकदम बाउन्ड्रीबाट कोही बाहिर जान नपाउने, ट्रेनिङ ट्रेनिङ बस
राज्यले चिन्थ्यो त्यतिखेर। त्यसो भए राम्रा मान्छेलाई चिन्थ्यो त्यतिखेर।
एकदम चिन्थ्यो चिन्थ्यो चिन्थ्यो,
यो कैयौँ खेलाडीहरूले भन्छन्, कैयौँ चाहिँ नि कलाकारहरूले पनि भन्छन्, राज्यका चाहिँ राम्रा व्यक्तिहरूलाई चाहिँ त्यतिखेर राजतन्त्र भनौँ या राजा भनौँ, त्यतिखेर चाहिँ सरकारले भनौँ, राम्रा मान्छेलाई प्रोत्साहन गर्थ्यो, अहिले त्यो हरायो भन्ने चाहिँ जुन चाहिँ संवाद चल्छ, यो त्यसो सत्य नै हो।
सत्य हो। तपाईँको बैकुण्ठ मन्दिरलाई राजाले त्यो पनि दिएको थियो नि, बाउ के भन्छ त्यो मेडललाई
जो भने घाँसपासको व्यवस्था पनि हुने चाहिँ
हुने गरी दिन्थ्यो भन्यो न राजा
राम्रो काम भने काहीँ काहीँ व्यवस्थापन गर्थ्यो त्यतिखेरको व्यवस्थाले, सत्ताले भनौँ, त्यो हरायो।
त्यो गर्थ्यो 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 छैन अहिले।
त्यसो भए अहिले हाम्रा चाहिँ पार्टीका मान्छे,
के आफ्नो पार्टीको हुनु पऱ्यो, आफ्नो पार्टीको हुनु पऱ्यो, पार्टीको भयो भने ल तपाईँ यहाँ ठाउँमा जा, यस्तो ठाउँमा जा भनेर चाहिँ उहाँले चाहिँ गर्न सक्छ। तर निरन्तर गेममा लागेको मान्छेलाई चाहिँ उसले चाहिँ चान्स पाउँदैन। राजनीति नगरिकन बसेको मान्छे, ऊ गेम भनेर बसेको मान्छेले चाहिँ उसले चाहिँ पाउँदैन।
तपाईँलाई लाग्छ लोकतन्त्र हो त्यसो भए? तपाईँले अनुभूति गर्दाखेरि तपाईँ त इमान्दार सरल पनि व्यक्ति पनि हो त्यो भित्रको, तपाईँलाई धेरै राजनीति पनि आउँदैन, धेरै दायाँ बायाँ गर्नु पनि आउँदैन, जति हामीले बुझेका छौँ तपाईँलाई, तपाईँ एउटा इमान्दार प्रशिक्षक पनि हो, तपाईँले लिएर होइन कि तपाईँले दिइराख्नु भएको छ, त्यसो भए गणतन्त्र हो भन्ने तपाईँलाई लाग्दैन।
हजुर। ला यो चाहिँ सब राजनीति मात्र हो, पोलिटिक्स डर्टी गेम भन्छ नि, त्यही भएर मलाई राजनीति त्यति इन्ट्रेस्ट लाग्दैन।
खास भन्न त यसको परिभाषा के भने तपाईँहरू जस्ताको लागि चाहिँ यो व्यवस्था हो, यो चलाकका लागि होइन, बाठाको लागि होइन, सामन्तको लागि होइन, जो चाहिँ साँच्चीकै निष्ठावान हुन्छ, इमान्दार हुन्छ, त्यसको लागि ल्याएको व्यवस्था भने यो झुट हो आम जनतालाई बुझाइएको।
बुझाइ त मलाई त्यस्तो लाग्छ, जस्तै हामी त्यत्रो मिहिनेत गर्छौँ, त्यत्रो ट्रेनिङहरू गराउँछौँ, राज्यले पनि हेर्नु पऱ्यो नि, ए तिमीले गराएर राम्रो छ, यसो तिमीले के गर्नुपर्छ, सहयोग गर्नु पऱ्यो, के सहयोग चाहियो। अनि त्यस्तो एउटा चाहिँ एउटा हुन्छ नि माध्यम, जुन जस्तै अनुगमन जस्तै भनौँ नि, एउटा सानो त्यहाँ के कस्तो छ त्यो भनेको छैन भनेपछि गेम कसरी इम्प्रुभ हुन्छ क्या, कुन गेममा के भइरहेछ भनेपछि अनुगमन नभएपछि के हुन्छ त हजुरको। त्यही भएर चाहिँ गेम फस्नु कारण यही हो, अनुगमन नभएको क्या। तपाईँले भन्नु राज्यले त्यत्रो कोचहरू राखेको छ, त्यत्रो स्यालेरी दिइरहेको हुन्छ, खेलाडी पढ्को भएको छैन। नेसनल गेम भन्छ, तपाईँको बागमती प्रदेशमा खेलाडी कतिजना छन्, के गर्दैछन्, पुग्छ पुग्दैन मात्र खेलाडीहरू। इच्छा नै त्यसको चाहिँ उनीहरूले चाहिँ त्यसको फिडब्याकहरू लिनु पऱ्यो नि राष्ट्रिय खेल परिषदले। तपाईँ तल मात्र खाएर त भएन नि, नुनको सोझो त गर्नु परेन हजुरले, त्यस्तो हो नि त। अब मैले भनौँ म त भोलिन्टियर कोच हो, म स्यालेरी छु, म के पनि म त मेरो आफ्नो टिमहरू छ, कोच बच्चा ठुल्ठुलो बच्चालाई सिकाउँछु बस, उनीहरूलाई सेटिस्फ्याक्सन छ मदेखि, मैले सिकाएको उनीहरूलाई सेटिस्फ्याक्सन छ, उनीहरू रमाउँछ, म भएन, नै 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 नै
जब तपाईँ पैसा कमाउनलाई त्यहाँ पुग्नु भएन कि जुन खेलप्रतिको तपाईँको माया छ विगत लामो समयदेखि, त्यही मायाले गर्दा तपाईँ गइराख्नु भएको छ।
त्यो त्यसको लागि मात्र, त्यसको लागि मात्र
जिम्नास्टिकमा सुधार हुनुपर्छ, विकास हुनुपर्छ भन्ने हिसाबले मात्रै तपाईँ बिहान गर्न चलाउनुहुन्छ, खेलाउनुहुन्छ, सिकाउनुहुन्छ, घर जानुहुन्छ।
विकास हुनुपर्छ बस, त्यति मात्र। मैले सकेसम्म म सकेसम्म मेरो टिमलाई सकेसम्म म सक्दो अब सङ्घ र म कसरी हुन्छ एउटा तल बाहिर चाहिँ पार्टिसिपेट गर्नु मेरो टार्गेट छ।
जिम्नास्टिकलाई विकास गरौँ भनेर यसरी बुझौँ नि त, खेल कसरी चाहिँ उत्पादन खेलाडी हुनु।
हजुर, जिम्नास्टिकलाई कसरी इन्टरनेसनलमा चिनाउने भन्ने कुरो म चाहिँ लागि परेको छु। मेरो खेलाडी मेरो जस्तै सङ्घमा छ, मेरो साथीभाइहरू छन्, उहाँहरूले पनि मलाई हेल्प गरेर नगराएन। म चाहिँ त्यो टिमलाई चाहिँ एउटा बाहिरतिर लगेर देखाउँ, आफूले गरेको मेहनत मैले कतिको रिजल्ट हेराउनु भन्ने मेरो चाहिँ त्यो एकदम ठुलो छ,
अझै पनि तपाईँलाई त्यो कौतुलता छ, हुटुटी छ, कसरी चाहिँ जिम्नास्टिक खेलाडीहरूलाई अन्तर्राष्ट्रिय खेलमा चाहिँ पार्टिसिपेट गरौँ
एकदमै पार्टिसिपेट गर्ने बस, त्यो मेरो मोटिभ नै त्यही हो, मोटिभेसन एकदम।
यसको लागि लागिराख्नु भएको छ, ताकि केही पाएला भन्ने चाहिँ तपाईँ लाग्नु भयो नि त्यहाँ जिम्नास्टिकभित्र
मलाई सरकारबाट के भन्ने,
के पाउनु भएको छ आजसम्म?
आजसम्म खेलाडीहरूको चाहिँ माया त्यति हो, उहाँले रेस्पेक्ट गर्छ मलाई, त्यति हो, त्यही ठुलो हो मलाई।
तर सबैले त पाउनुलाई पनि गरिरहेको हुन्छ नि त, त्यो बाहेक
नै नै मलाई अरू केही नै छैन, म यसमा सेटिस्फ्याक्सन छु।
तपाईँको कुनै स्वार्थ छैन त्यहाँ,
बच्चाले चाहिँ म कोच भनेर चिन्छ, गुरु भनेर चिन्छ, बस त्यति हो। उनीहरू मैले सिकाएर उनीहरू सेटिस्फ्याक्सन छ, उनीहरू चाहिँ एकदम ह्याप्पी छ भने त्यही मलाई ठुलो हो।
तर त्यो पर्याप्त चाहिँ नहुँदो रहेछ नि त। त्यसो अन्त्यमा चाहिँ राज्यलाई भनौँ, सरकारलाई भनौँ, सबैलाई चाहिँ जो जो चाहिँ सहयोगदाता हुन्छन्, निकायहरू हुन्छन्, सरकार बाहिर पनि त छन् नि संस्थाहरू, निकायहरू छन् नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
छन्। अब गेमहरू सबैले नेपालको गेमहरूलाई सबैलाई चाहिँ अब जस्तै राष्ट्रले चाहिँ हेर्नु पर्यो, उहाँहरूको के छ कमी, के कमजोर छ, उहाँलाई के पुग्दैन राज्यले हेर्नु पर्यो नि त। सबसे ठुलो चाहिँ आर्थिक हो, पूर्वाधार हो, कहाँ के छ, कुन ठाउँमा दिन सक्छ त। तपाईँको टियुको त्यत्रो जग्गा छ, न सरकारले चाहिँ टियुले चाहिँ कुनै स्पोर्ट्स काउन्सिलले दिएर चाहिँ ठाउँ बनाइदिउँ, टियु ग्राउन्ड बनाइदियो, कुनै अर्को जिम्नाजियमहरू बनाइदिउँ, त्यहाँबाट पनि डेभलप गर्न सक्छ नि सरकारले। त्यो त्यत्रो त्यत्रो जग्गा जस्तै तपाईँको चाहिँ प्रति जग्गाहरू छन्, गभर्मेन्ट जग्गाहरू छन्, त्यो दिनु न गेम खेल्नलाई। नेपालकै हो खेलाडीहरू, उहाँले नै देश चिनाउने झन्डा बोक्ने त खेलाडी नै हो, अरू कसैले झन्डा बोकेर जाँदैन। विदेशमा गयो भने झन्डा बोक्ने भने खेलाडीहरूले हो, राष्ट्रलाई चिनाउने भने खेलाडीहरूले हो। त्यस्तोलाई ठाउँ दिनु न, राज्यसँग नभए त होइन नि।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी। फेरि पनि चाहिँ तिहार, नेपाल सम्बत सबै पर्वको शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद माउन्टेन टेलिभिजनले, हजुरहरूलाई पनि शुभकामना दीपावली।
हस्
हस्, thank you.
दर्शकबिन, आजको संवाद हामीले खेल क्षेत्रमा संवाद गऱ्यौँ। विशेष गरी चाहिँ जिम्नास्टिक किन चाहिँ फड्को मार्न सकिँदैन जिम्नास्टिकले। जिम्नास्टिकको इतिहास लामो छ, जिम्नास्टिकको इतिहास राम्रो पनि छ, तर जिम्नास्टिक किन चाहिँ फड्को मार्न सकेन भन्ने पाटोमा केही प्रश्न उठायौँ। आजको तिले भनिसक्नु भएको छ जिम्नास्टिकमा चाहिँ राज्यको ध्यान पुग्न सकेन, पर्याप्त रूपमा सम्भावना छ, बलियो सम्भावना छ जिम्नास्टिकमा, यसका बावजुद पनि राज्यको ध्यान जान सकेन। त्यसैले हामीले राज्यका अन्य निकाय खेल क्षेत्रमा पनि प्रश्न उठायौँ। आज अतिथिले भन्नुभयो कि यदि राज्यले राम्रो लगानी लगाउन सक्छ भने हरेक खेलले चाहिँ राम्रो चाहिँ प्रतिस्पर्धा गर्न सक्छ, अन्तर्राष्ट्रिय मेडल भित्राउन सक्छ, तर राज्यको लगानीको आवश्यकता छ भन्ने कुरा उहाँले बताइसक्नु भएको छ। पक्कै पनि हाम्रा खेलाडीहरू राम्रा छन्, सम्भावना बोकेका छन्, यदि राज्यले राम्रो लगानी लगाउन सक्ने हो भने खेल क्षेत्रले धेरै चाहिँ हामीलाई चाहिँ सफलता दिनेछ भन्दै आजको कार्यक्रमबाट फेरि पनि चाहिँ सम्पूर्ण नेपालीलाई चाहिँ दसैँ तिहार छठ नेपाल सम्बन्धको शुभकामना दिँदै, तिहारको शुभकामना दिँदै आजको कार्यक्रममा म कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।